Hello everyone, good morning, सेवा, नमस्ते, welcome and welcome back to my channel Gita Rai ब्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दछु। साथीहरू, म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुन्छ भन्ने विश्वासको साथ आजको नयाँ भिडियो चाहिँ मैले सुरु गरिसकेको छु। आज चाहिँ रहेको छ मेरो बिदा, त्यही भएर म चाहिँ बिहान बिहानै रेडी भएर पनि अब बाहिर निस्किन लागेको छु। म चाहिँ जान लागेको छु म्याङदोङ। साथीहरू, म तपाईँहरूलाई कसरी जान्छु देखाउने छु ल, हेर्दै गर्नुहोस्। मेरो भिडियोमा नयाँ हुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है त साथीहरू। भन्दै साथीहरू, मैले चाहिँ रुमबाटै उयो पनि खाएर जान आँटेको अन्डा होइन, ब्रेकफास्ट गाडीमा भएको। हामीले पनि 10 बजेहरूबाट खान्छौँ, तर आज बिहानै खाइदिउँ। म चाहिँ भिटामिन सी बनाएर ल्याएको घोल्दैछु साथीहरू। यो लिपस्टिक लगायो भने त्यस्तै हुन्छ क्या। साथीहरू, फाइनली म चाहिँ टर्मिनल आइसकेको छु। अनि देख्न सक्नुहुन्छ यस्तो गर्मी छ कि मैले केही गरेको छैन, म यत्तिकै बस्दा नि खल खल पसिना आइसक्यो। आमामा, आज पनि पानी देखाएको थियो तर पानी चाहिँ आएको छैन। भरे कति बजेसम्म। लास्टै गर्मी छ साथीहरू। कति दिन पछाडि आज, हिजो अलिअलि अलिअलि घाम लागेको थिएन, आज चाहिँ मजाले नै घाम लागेको छ बिहानैदेखि। यो चाहिँ हाम्रोतिर देख्न सक्नुहुन्छ, सेङ्गुक मियानतिर हो। आज चाहिँ म फाइनली यताबाट मुगुकबाट जान लागेको छु। अस्ति नै उता खामगुकबाट गएको है साथीहरू, त्यहाँबाट चाहिँ गाडी नै बसै त्यहाँको टिकटै खै पाउँदैन क्या भिड भएर। त्यही भएर चाहिँ म आज मुगुकबाट जान लागिरहेको छु। त्यताबाट पनि गाडी चाहिँ टन्नै रहेछ। सो आज चाहिँ म त्यहाँबाट कतिको गाडीहरू पाउँछु देखाउँछु ल। हेलो साथीहरू, फाइनली म चाहिँ आइसकेको छु मुगुकको टर्मिनल। अब मेरो गाडी चाहिँ रहेको छ। दोङसोलको गाडी चाहिँ एकदम प्याक भएर म चाहिँ नामसोलको उयसमा चढेर जान लागिरहेको छु। नामसोलको चाहिँ छ 8:35को, त्यसमा चढेर जाने हो। दोङसोलको चाहिँ गाडी चाहिँ कति 8:35को पनि प्याक भइसकेको छ क्या। हाई एभ्रिवान, म चाहिँ आइसकेको छु अहिले यहाँनिर नाम्बु टर्मिनलमा होइन साथीहरू। अब चाहिँ म चाहिँ तल ट्रेन चढ्नुपर्ने हुन्छ। यहाँ ट्याक्कै 10 बजे मात्र आइपुग्यो। अनि त्यसपछि अब चाहिँ पर मेरो चाहिँ उयो म्याङदोङमा, यहाँदेखि चाहिँ अलिक टाढै रहेछ, टाढै कति धेरै स्टेसनै पर्ने रहेछ। अनि म चाहिँ जाँदैछु साथीहरू। मलाई चाहिँ खासमा अब महिनामा दुईचोटि जानुपर्ने, दुई पटक नै रेस्ट गर्नु नपाउने क्या, हिँडेको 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 हिँडेकै के राम्रो हुन्छ कि भनेर गएको, के हुन्छ हेरौँ है साथीहरू। फाइनली म चाहिँ ट्रेन चढ्ने ठाउँमा आइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब यही ट्रेन चाहिँ चढेर जाने हो, अहिले चाहिँ आएको छैन। फाइनली साथीहरू, म चाहिँ आइसकेको छु पुलजिरो सामगामा। अब यहाँदेखि चाहिँ फेरि ट्रेन एकचोटि छापा गर्नुपर्ने हुन्छ 2 नम्बर लाइन पक्रेर। अनि त्यसपछि चाहिँ कहाँ 20 इब्बुमा झरेर चाहिँ होइन, अनि 6 नम्बर गेटदेखि टक्क निक्लिनु पर्ने हुन्छ साथीहरू। सो देख्न सक्नुहुन्छ म चाहिँ जाइरहेको छु। अनि अलिकति खुसी कस्तो पनि खाएको कस्तो मिठो हो। अहिले यहाँ म चाहिँ म्याङदोङ आइसकेको छु। फाइनली म चाहिँ आइसकेको छु आरबिजी क्लिनिकमा। म चाहिँ यहाँ छु। आज त के कतिको मान्छेहरू छन् पनि, शनिबार हो। म चाहिँ अब मुख धुनुको लागि आँटिरहेको छु। आइपुगेर पनि टक्क लगाएर अब मुख धुने। साथीहरू, मैले चाहिँ मुख पनि धोइसकेको छु। अब चाहिँ म जान लागिरहेको छु मेरो ट्रिटमेन्टको लागि। यस्तो राम्रो छ क्या बस्ने ठाउँ पनि, टक टक टक्क लगाएर। म चाहिँ यहाँनिर चाहिँ वेट गरिरहेको छु। र यस्तो हुन्छ साथीहरू, सबै आफ्नो ठाउँमा बेडमा बसिरहेको हुन्छ। म चाहिँ यहाँ छु, यहाँ चाहिँ क्यामेरै क्यामेरा पनि छ। म चाहिँ एकदम मुख सफा गरेर आइसकेको छु। अब मेरो पालो चाहिँ पिको टोनिङ गर्ने हो। साथीहरू, मैले चाहिँ आज फर्स्ट टाइम पहिलोचोटि चाहिँ भिटामिन लगाउन लागिरहेको छु अनुहारमा। अनि त्यसपछि एकछिनमा चाहिँ हुन्छ पिको टोनिङ, अनि अन्तिममा हुन्छ मोडलिङ मास्क। चाहिँ भिटामिन लगाइरहेको छ साथीहरू।
끝나셨어요?
됐어요?
네, 끝나셨어요.
म चाहिँ भिटामिन चाहिँ लगाइसकेको छ स्किनमा। अब चाहिँ मेरो पिको टोनिङ गराउँछ होला एकछिनमा। साथीहरू, मैले चाहिँ पिको टोनिङ गराएर आइसकेँ। अब मलाई चाहिँ मोडलिङ मास्क लगाइदिन्छ, अनि त्यसपछि चाहिँ मैले 15 मिनट जति राखेर म चाहिँ जानुपर्ने हुन्छ। साथीहरू, फाइनल्ली मेरो चाहिँ मोडलिङ मास्क पनि निकालिसकेर म चाहिँ निक्लिँदैछु। फाइनली साथीहरू, म चाहिँ निस्किसकेको छु अब बाहिर। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। मैले चाहिँ के अरे सुरुमा आज भिटामिन उयो गरेको होइन, अनि त्यसपछि के हो अक्वा होइन के भयो अन्तिममा मैले मोडलिङ गरेको साथीहरू। अनि मैले चाहिँ अलिअलि मेकअप गरेको, अन्त मलाई त अलिक राम्री राम्री देखिरहेछ लिपस्टिकहरू लगाएको होइन। सो अब चाहिँ जानुपर्ने हुन्छ फेरि 2 नम्बर लाइन चढेर। साथीहरू, फाइनली मैले चाहिँ यो ब्रान्डको लुगा एउटा किनिसकेको छु, टक्क लगाएर देख्न सक्नुहुन्छ। अब चाहिँ जाँदैछौँ कहाँतिर उछिरेको। साथीहरू, म चाहिँ फाइनल्ली आइसकेको छु तोङदेमुन हिस्ट्री कल्चर पार्क होइन। अब यहाँदेखि चाहिँ निक्लेर हिँड्दै हिँड्दै जाने। दिदी माया दिदी पनि आउँदै हुन्छ, सुवन क्रस गर्नुभयो अरे। अनि हाम्रो आज दिदीबहिनीको पनि भेट हुन्छ होला चाँडै।
साथीहरू, म चाहिँ हिस्ट्री कल्चर पार्कबाट बाहिर निक्लेको है। यहाँ चाहिँ के को मेला जस्तो लागिरहेछ, हेर्नु न। म चाहिँ यता छु। यहाँ चाहिँ म यसरी चाहिँ फर्स्ट टाइम निक्लेको साथीहरू। कस्तो पुलिस पनि कराएको। ए फाइनली म चाहिँ तुङदेमुन हिस्ट्री कल्चरल पार्कबाट आज निक्लेर चाहिँ सोल सिटी टुर जाने बस पनि देख्न पाइयो धेरै पछाडि। यस्तो गर्मी छ कि साथीहरू के भन्नुहुन्छ र। यहाँबाट चाहिँ टिकट लिएर त्यहाँ चढेर जाने हो, तर आज चाहिँ खासै चढ्ने मान्छेहरू चाहिँ धेरै नै छ। Welcome to my vlog. भर्खर जानुभयो यहाँबाट जिएमईमा उयो भएर भर्खर जानुभयो।
के रे?
फाइनली मेरो र दिदीको भेट पनि भइसकेको छ। के हो मान्छेहरू तलदेखि माथिसम्म हेर्दा नि कति स्लिम यार। भोक लागेको। म चाहिँ नेपाली रेस्टुरेन्टमा के खाँदैछौँ दिदी?
छटपट हाम्रो छटपट।
हामी पानीपुरी खाने भनेको, तर पानीपुरी चाहिँ अलिक टाइम लाग्ने भएर खाँदैछौँ चटपट। के भयो? हामीले खान लागेको चाहिँ यो है। मोमो चाहिँ अहिले भर्खर आइसकेको छ। चाउमिन, चटपटे, लस्सी एन्ड मी भइसकेपछि जे पनि मिठो। अस्ति हामीले बनाएर खाएको नि दिदी, कस्तो मिठो भएको होइन, तर लास्टै पोलो तातो छ, लास्टै मिठो छ।
गर्मी छैन नि आज नि?
छैन अँ त्यतिखेर त कति खल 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 पसिना आएको थियो 5 बजे पनि।
पसिना आएको त्यतिखेर त मलाई हतार पर्दा पसिना आउँदैन।
ल साथीहरू, अब चाहिँ हामी खाएर डाँडा चढ्नुको लागि जाँदैछौँ। पुरानो राजाको दरबार यो मन।
झ्याउ लाग्छ यहाँ बेलुका बेलुका चाहिँ बेलुका त
साथीहरू फाइनल्ली हामी चाहिँ यो डाँडाको नाम के हो दिदी?
मैले आयो।
टक्क 3 नम्बर गेटदेखि यतापट्टि आएर यहाँ माथि डाँडा छ नि, हो यहाँनिर आएको छौँ होइन साथीहरू। अनि यहाँनिर चाहिँ दिदीले चाहिँ फोटो खिचिदिनु लाइमा हुँदैछ, मैले चाहिँ भिडियो एक दुईवटा बनाएँ। मलाई चाहिँ कस्तो यहाँ कस्तो मजा लागिरहेछ क्या, देख्नुहुन्छ कस्तो राम्रो भ्यू आइरहेछ साथीहरू। हजुरहरूलाई पनि टक्क गर्मीमा यसो हावा खानु मन छ भने यता आउनु सक्नुहुन्छ। ल साथीहरू, फाइनली म चाहिँ आज मुगुक आएको छु, मुगुक टर्मिनल आइपुगेको छु साथीहरू। अब चाहिँ यहाँदेखि हाम्रो घर पुग्नलाई चाहिँ, मेरो कोठा पुग्नलाई चाहिँ 15 मिनट चाहिँ लाग्छ होला। सो अब कोठा गएर भेट्नुपर्छ है। मेरो गाडी चाहिँ अब 7:30 बजेको छ, म त्यसमै चढेर जान्छु।